दर्शकवृन्द नमस्कार। एकाएक आयो नसोचेको खबर, गृहमन्त्री उत्रिए एक्सनमा। दर्शकवृन्द, केपी शर्मा ओली ठिक पार्ने बाटोमा सरकार, सूत्रहरू खोजिँदै ओली तुरुन्तै पक्राउ पर्ने। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीको अर्जुन दृष्टि, चुनावमा बिथोल्लो खोज्ने मुलुक अर्को सङ्कटमा फस्ने। प्रतिनिधि सभा विघटन विरुद्ध रिट संवैधानिक इजलासमा हुने। दर्शकवृन्द, जाँदा जाँदै लोकतन्त्रलाई देउबाको गुण ओलीको प्रतिशोध। 54% हस्ताक्षर सहित काङ्ग्रेसमा विशेष अधिवेशनको माग। दर्शकवृन्द, यी 17 निर्माण कम्पनी परे प्रधानमन्त्री कार्यालयको कालो सूचीमा खिर्किन परे त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, बालेन र महन्त जेन वाइको बालेनलाई खुला पत्र र पेट्रोलको मूल्य 2 रुपियाँले घट्यो, डिजेलको मूल्य भने यथावतबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्तरिम सरकार प्रधानमन्त्री सुशीला कार्कीले अहिले देशलाई संवैधानिक र राजनीतिक स्थायित्वको दिशामा लैजान पूर्ण प्रतिबद्धता लागेकी छन्। विशेष आउँदो फागुन 21 गतेका लागि तोकिएको निर्वाचनलाई सफल बनाउन उनले दिनरात कुनै कसर बाँकी राखेकी छैनन्। उनको ध्यान अहिले पूर्ण रूपमा निर्वाचन केन्द्रित छ। निर्वाचनको निष्पक्षता, सुरक्षा र सहभागिता तिनै पक्षलाई सन्तुलित ढङ्गले अघि बढाउने उद्देश्यमा उनको सम्पूर्ण ध्यान केन्द्रित देखिन्छ। प्रधानमन्त्री कार्कीले पछिल्ला केही हप्तामा राजनीतिक दलका शीर्ष नेतादेखि सुरक्षा निकायका प्रमुखसँग निरन्तर छलफल गरिरहेकी छन्। दर्शकवृन्द, उनका सबै भेटघाट अभिव्यक्तिहरूमा एउटै विशेष केन्द्रमा रहेको छ। चुनाव सफल पार्नु, संविधानको आत्मा र यो व्यवस्था जोगाउँ, यस उद्देश्यले पूर्तिका लागि उनले प्रहरी, सशस्त्र प्रहरी, गुप्तचर निकाय र नेपाली सेनाबीच पनि सामान्य बलियो बनाउन निर्देशन दिएकी छन्। साथै सुरक्षा निकायहरूको मनोबल उकास्ने कदमहरू पनि उनको प्राथमिकतामा परेका छन्। दर्शकवृन्द, त्यति मात्रै होइन, उनले अन्तर्राष्ट्रिय समुदायसँग पनि सघन परामर्श गरिरहेकी छन्। विभिन्न देशका राजदूतहरूले प्रधानमन्त्री कार्कीलाई भेटेर नेपालमा लोकतान्त्रिक अभ्यास सुदृढ गर्न निर्वाचनमा सघाउने बाचा मात्रै गरिरहेका छैनन्, सहयोगका विभिन्न उपायहरूमा चर्चा पनि गरेका छन्। उनीहरूले निर्वाचनका लागि आवश्यक प्राविधिक र आर्थिक सहयोगमा सकारात्मक सङ्केत दिएका छन्। यो समर्थनले नेपालको लोकतान्त्रिक यात्राप्रति अन्तर्राष्ट्रिय समुदायको भरोसा अझ बढाएको छ। दर्शकवृन्द, यसैबीच आन्तरिक राजनीतिमा पनि निर्वाचन पक्षधर धार बलियो हुँदै गएको छ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले स्पष्ट रूपमा भनेका छन्, चुनाव नै मुलुकलाई लोकतान्त्रिक प्रक्रियामा फर्काउने संवैधानिक एकमात्र बाटो भएको हो। माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि यसअघि नै चुनावमा जाने अडान लिइसकेका छन् र अन्तरिम सरकारले पूर्ण सहयोग गर्ने निर्णय गरिसकेका छन्। तर प्रमुख विपक्षी दल एमालेमा भने अझै एकरूपता देखिएको छैन। अध्यक्ष केपी शर्मा ओलीले चुनावको समयमा शङ्का र असहयोग सङ्केत दिँदै अडान लिएका छन्। तर उहाँकै पार्टीभित्र धेरै नेताहरूले ओलीको यो हट्टी शैलीप्रति असन्तुष्ट देखाएका छन्। नेतृत्वको यस प्रकारको एकल निर्णयले एमाले भित्र मात्र होइन, नेपाली राजनीतिमा पनि ओली क्रमशः एक्लिँदै गएको बुझ्न कठिन छैन। विश्लेषकहरूको भनाइमा ओलीको यो रवैयाले पार्टीले पनि रसातलतिर धकेलिरहेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अन्तरिम सरकारमाथिको एउटा जबरजस्त दबाब छ। एमाले अझ समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्ने, ओलीलाई पक्राउ गर्ने दिएको निर्देशन सुरक्षा निकायको स्थिति विश्लेषण पछि पछि हटेको अन्तरिम सरकार अहिले पनि उनलाई पक्राउ गरेर आफ्नो उपस्थितिलाई स्थापित गर्ने मनसाय देखिन्छ कि ओली सहजै पक्राउ पर्ने स्थिति बन्ला। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिने स्थिति मात्रै बनेन, उनी सेनाको सुरक्षा घेरामा बस्ने स्थिति बन्यो। सेनाको सुरक्षा घेराबाट बाहिर आएपछि भक्तपुर गुन्डुमा बसिरहेको ओलीले अहिले एमालेलाई गुन्डुबाट चलाइरहेका छन्। उनले सचिवालय बैठक डाक्नेदेखि नेताहरूले गुन्डुमा बोलाएर छलफल गर्ने गरेका छन्। दर्शकवृन्द, यस्तोमा अन्तरिम सरकार भने जेनजी आन्दोलन मुख्य दोषी ओलीलाई करार गर्न चाहन्छ। यति मात्र नभई गृहमन्त्री ओमप्रकाश अर्यालले गिरिबन्धु प्रकरण समेत कोट्याएर ओलीमाथि दबाव सिर्जना गर्न खोजिएको देखिन्छ। दर्शकवृन्द, ओलीले अर्याललाई धेरै नचम्किन चेतावनी नै दिएका थिए। यति मात्रै नभई ओलीले सुशीला कार्कीको सरकारमा सँग नडराउने भन्दै धम्कीपूर्ण भाषण समेत दिएका थिए। सरकारले निर्वाचन गराउने म्यान्डेट पाए पनि अन्तरिम सरकार क्रान्तिकारी र आन्दोलनको बलमा बनेको भन्दै सरकारका मन्त्रीहरू खास म्यान्डेटलाई अन्यत्रै मोड्ने प्रयास पनि गरिरहेका छन्। तर विधिको शासन, कानुन राज्य स्थापना उनीहरूले कसरी काम गर्छन् भन्ने विषय भने अनुत्तरित बन्दै गएको छ। राजनीतिक दल र सर्वसाधारण विश्वास लिनुको सट्टा सरकारले यस्ता विषयले वास्ता धेरै गरेको देखिन्न भने दलहरूले पनि नागरिक र पार्टीको नेता कार्यकर्ता मत अनुसार पार्टीभित्र पुनर्गठन गर्न सकिरहेका छैनन्। दर्शकवृन्द, आन्दोलनबाट विस्थापित भइसक्दा पनि कतिपय नेताहरू म नै राज्य हुँ भन्ने किसिमको दम्भ देखिन्छ। यसैबीच जेनजी आन्दोलनको होमिएकाहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने दबाव बढाउन थालेको बेला सरकारले पनि पक्राउको आधार भने खोज्न थालेको छ। दर्शकवृन्द, सरकारले शीर्ष नेताहरू सम्पत्ति शुद्धिकरण समेत अनुसन्धान अघि बढाएको छ। भ्रष्टाचारबाट अकुत सम्पत्ति आर्जन गरेको हुन सक्ने भन्दै चलिरहेको यस्तो अनुसन्धान कारबाहीका लागि हो वा प्रचारलाई सन्देह फैलिएको देखिएको छ। दर्शकवृन्द, अनुसन्धान अघि नै सूचना चुहाएर सरकारले गरिरहेको ट्रायलले सम्पत्ति लुकाउन समेत सहज हुने स्थिति बन्न सक्छ। तर सरकारले आफूले स्थापित गराउन लागि पनि पक्राउ गर्नुपर्ने भन्दै आफूले अघि बढिरहेको देखिन्छ। तर केपी ओली पक्राउ गर्न सहज होला कि अभियोग ओली पक्राउ पर्लान् तमाम विषय अनुत्तरित नै छन्। किनभने जेनजी आन्दोलन क्रममा भएको हत्या जस्ता विषयमा अहिलेसम्म कुनै पनि सरकार प्रमुखलाई पक्राउ गरेको इतिहास नेपालमा छैन। टाउको मूल्य तोक्ने र टाउको मूल्य तोकिएको समय सहकार्य गरेको नेपालको राजनीति अहिले अन्तरिम सरकारले कसरी आफ्नो कार्य सम्पादन अघि बढाउँछ भन्ने चासो स्वाभाविक बनेको छ। तर ओलीलाई पक्राउ गर्न अनेक बाटो खोजिरहेको सरकारले बलियो प्रमाण तथ्य फेला पार्ने काममा ध्यान दिन्छ वा पक्राउको दबाब दिएर आफूले सरकारमा रहेको आभास गराउँछ भन्ने विषय चासो रहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले गृहमन्त्री टी स्टेट प्रकरणमा समेत उजुरी आह्वान गरेका छन्। ओली प्रधानमन्त्री बनेकै बेला संसदबाट गृहबन्दी स्टेटको जग्गा सेटलमेन्ट गर्नका लागि कानुन नै निर्माण गरिएको थियो। यो मुद्दा अहिले गृहमन्त्री अर्यालले नै सर्वोच्च अदालतमा लगेका थिए, जुन कानुनलाई सर्वोच्चले खारेज गरिदिएको थियो। दर्शकवृन्द, अहिले अर्यालले नै गृहबन्दी प्रकरणमा उजुरी आह्वान गर्दै गृहले हेर्ने भन्नेले स्वार्थ द्वन्द्व बाँध्ने स्थिति त बन्दैन प्रश्नहरू उठेका छन्। यद्यपि यस्ता विषय अपिल गर्ने भन्दा पनि मिहिन अनुसन्धान प्राप्त तथ्य र प्रमाणको आधारमा कारबाही गर्नुपर्छ। तर जेनजी विद्रोहपछि क्रान्तिकारी सरकार भन्दै दलहरूसँगको दूरी बढाउने काम दर्शकवृन्द मात्रै गरियो भने यो विषय पनि प्रतिपादक बन्ने भन्न थालिएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीभित्र नै घेराबन्दीमा छन्। उनले सरकार सञ्चालनका नेतृत्व दिन नसकेका कारण अहिलेको स्थिति सिर्जना भएको आरोप एमाले भित्र लागिरहेको छ। यता अन्तरिम सरकारले पनि ओलीलाई पक्राउ गर्ने गरी अनेक बाटोहरू खोजिरहेको छ। तर सरकारले पक्राउ गर्न निर्देशन दिएमा सुरक्षा निकायले पक्राउ गर्न पर्याप्त आधार कारण चाहिने भनेपछि निर्देशन पश्चात बालुवाटार मध्यरात बैठक चलेको थियो। यसले सरकारले पक्राउको ठूलो दबाव देखिन्छ भने एमाले पनि प्रतिरक्षा गर्ने स्थिति बन्न सक्छ। तर अहिले बनेको जाँचबुझ आयोगको निष्पक्षता उठेको प्रश्नलाई सरकारले हल खोज्दै निष्पक्ष अनुसन्धान र अभियोजन गर्ने गरी प्रमाण फेला पारेमा ओली पक्राउ धेरै असहज बन्ने स्थिति देखिन्न। तर सरकारले सदाबार पक्राउको पात्रहरू खोज्ने र ओली जस्ता शीर्ष नेतालाई तर्साउने गरी अघि बढ्ने हो भने पक्राउ असहज मात्रै हुने छैन, यसले अराजकता र द्वन्द्व समेत सिर्जना गर्नेछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा विघटन र सरकार गठनको विषयमा सर्वोच्च अदालतमा 10वटा रिट निवेदन दर्ता भएका छन्। मंगलबार पेश भएका 10वटा रिट निवेदन अध्ययनपछि सर्वोच्च प्रशासनले दर्ता गरेको हो। दर्ता रिटको प्रारम्भिक सुनवाई कार्तिक 12 गते संवैधानिक इजलासमा हुने सर्वोच्च अदालतले जनाएको छ। सर्वोच्च अदालत प्रवक्ता अर्जुन प्रसाद कोइरालाले पेश भएका 10वटै रिट दर्ता भएको बताएका छन्। सर्वोच्च डाक्टर प्रेमराजा सिलवाल, युवराज पौडेल, कीर्तिनाथ शर्मा पौडेल, आयुष बडाल, मकबुल मिया, खड्गबहादुर शाह, डम्बर प्रसाद शिवाकोटी, दलबहादुर थामी, प्रकाश भुजेल, विपिन ढकाल निवेदक रहेको रिट दर्ता भएका हुन्। दुई रिटमा भने एकभन्दा बढी निवेदक रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मङ्गलबार नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठकमा र पार्टी कार्यवाहक सभापति जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कामा हस्तान्तरण गरे। उनले केही व्यक्तिगत प्रतिरक्षा बाहेक जेनजी आन्दोलन खासै निन्दा गरेनन्। साथै सभापति र प्रधानमन्त्री हुँदा केही गल्ती भएको होला भन्दै परोक्ष माफी माग्न पनि विनम्र हुन चाहे। देउवालाई नयाँ चुनावको बाटोमा बाधा नहाल्ने सङ्केत गरे। उनले प्रतिनिधि सभा विघटन असन्तुष्टि त जनाए, तर त्यसको पुनर्स्थापनाभन्दा नयाँ चुनावमा जानु नै उचित हुने धारणा राखे। देउवा अभिव्यक्ति जेनजी आन्दोलनप्रति काङ्ग्रेस असन्तुष्टि र त झल्किन्थ्यो नै, सँगसँगै थोरै गल्ती, कमी, कमजोरी, आत्मअनुभूति र समीक्षा पनि देखिन्थ्यो। तर दर्शकवृन्द, लगत्तै भोलिपल्ट बुधबार सुरु एमाले केन्द्रीय समिति बैठकमा भने अध्यक्ष केपी शर्मा ओलीमा त्यस्तो कुनै आत्मसमीक्षा देखिन। ओलीले जेनजी आन्दोलनप्रति क्रान्तिको रूपमा चित्रण गरे। ओलीले भने हाम्रा काम राम्रा मन नपर जेनजी विद्रोह भयो, एमाले सबै राम्रै गरेको थियो, तर सहरिया मध्यमवर्ग, नवयुवक, विदेश बस्ने नेपाली, दलित तथा भूमिहीन समुदायले प्रायोजित तवरले एमाले विरुद्ध उचाल्न प्रयोग गरियो, किनकि ती देश विरोधी र राष्ट्रघाती हुन्। विदेशीले तिनलाई योजनाबद्ध नेपाल विरुद्ध प्रयोग गरे। संक्षिप्त एमाले भनाई जेएनजी आन्दोलन विदेशी षड्यन्त्र प्रतिक्रान्ति हो। कम्ती स्तरको विश्लेषण नेपाली काङ्ग्रेसले गरेको छैन। काङ्ग्रेस एमाले जस्तै विघटन प्रतिनिधि सभा पक्ष उभिएको छैन। देशमा सबै थोक राम्रो हुँदाहुँदै युवाले विदेशी उक्सावट र आफ्नै देश विरुद्ध द्रोह गरेको देशद्रोहको आरोप लागेको छैन। काङ्ग्रेस बहस नियमित नेतृत्व हस्तान्तरण, पुस्तान्तरणको अभाव, नेतृत्व कमी कमजोरी र पार्टीगत कदमको समीक्षातिर केन्द्रित छ। यता एमाले भने यस्ता विषय प्रवेश नै गर्न चाहेको देखिँदैन। एमाले अन्तरिम सरकारले पूर्णतः अस्वीकार गर्दै सडक र अदालतबाट जेएनजी आन्दोलनको प्रक्रिया उल्टाउन धम्की दिइरहेको छ। दर्शकवृन्द, जेएनजी आन्दोलनले उठाएका मुद्दा समाधान गर्न तत्काल पार्टीभित्र पुनर्गठन आवश्यक भएको ठहर गर्दै काङ्ग्रेस विशेष महाधिवेशनको माग गरिएको छ। काङ्ग्रेस युवा नेताहरूले पहलमा विधानको धारा 17(1) अनुसार 54% महाधिवेशन प्रतिनिधिहरू हस्ताक्षरसहित विशेष महाधिवेशनको माग गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री कार्यालय मातहत सार्वजनिक खरिद अनुगमन कार्यालयले 25वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। कार्यालय आज सूचना जारी गर्दै विभिन्न निकायबाट कालो सूचीमा राख्नको लागि लेखी पठाए अनुसार ती निर्माण कम्पनीलाई कालो सूचीमा राखिएको जानकारी दिएको छ। दर्शकवृन्द, जिम्मा लिएको काम समयमै पुरा नगर्ने निर्माण कम्पनीलाई सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को उपदफा 10 बमोजिम कालो सूचीमा राखिएको सूचनामा उल्लेख गरिएको छ। दर्शकवृन्द, यता 1 वर्षदेखि 2 वर्षको लागि कालो सूचीमा राखिएका ती निर्माण कम्पनीले यस अवधिमा अब कुनै पनि खरिद कारबाहीमा भाग लिन पाउने छैनन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोलको मूल्य घटाएको छ। पेट्रोलियम पदार्थको नयाँ मूल्य सार्वजनिक गर्दै निगमले पेट्रोलको मूल्य प्रति लिटर 2 रुपियाँले घटाएको। निगमको अनुसार नयाँ मूल्य बिहिबार आज बिहानदेखि लागू भएको छ। मूल्य घटेपछि अब पहिलो वर्ग 4 अलि, विराटनगर, जनकपुर, अमल खनगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जका उपभोक्ताले प्रति लिटर 158 रुपियाँ 50 पैसा तिर्नुपर्छ। दोस्रो वर्ग सुर्खेत र दाङका लागि मूल्य 160 रुपियाँ र तेस्रो वर्ग काठमाडौँ, पोखरा, दिपालका लागि 161 रुपियाँ निर्धारण गरिएको निगमले जनाएको छ। निगमले पेट्रोल मूल्य घटाए पनि डिजल र मट्टीतेलको दरमा कुनै परिवर्तन गरेको छैन। यसपटक भने डिजल र मट्टीतेलको मूल्य यथावत राखिएको छ।